हे एभ्रिवान, म चाहिँ बनाउन आँटेको छु चाउमिन। चाउमिनको लागि यहाँ सामान देख्न सक्नुहुन्छ। पुरा फुटेको रहेछ नि तर दि। सबैभन्दा पहिला तेल हाल्दैछु म। फर्स्टमा हाल्दैछु म प्याज, त्यसको बादमा हाल्दैछु अदुवा, सिमी अनि गाजर। अलिक ढिलो पाक्छ नि त, त्यस्तो बेसी पनि पकाउनु पर्दैन यो त। त्यसको बादमा हाल्दैछु म यो मटर, 1 tablespoon salt, 1 to 2 tomato sauce। त्यसको बादमा हाल्दैछु म यहाँ भिनेगर। त्यसको बादमा हाल्दैछु म यहाँ dark soya sauce, 1 to 2 tablespoon हाल्नु सक्नुहुन्छ। त्यसको बादमा हाल्दैछु यहाँ चिल्ली गार्लिक सस। अब यसलाई म मिक्स गर्नेछु। त्यस्तो पर्फेक्ट बनाउनु त आउँदैन, तर यहाँनिर हेर्नु सक्नुहुन्छ कलर कस्तो दामी त देखेन। 5 मिनट्स जस्तो यो पाक्यो। अब त्यसको बादमा म हाल्दैछु क्याप्सिकम। क्याप्सिकम फ्यात्तै भएको मिठो लाग्दैन नि त, अलिक काँचो काँचै खालके मिठो हुन्छ क्याप्सिकम चाहिँ। त्यसले गर्दाखेरि अब एड गर्दैछु म लास्टमा यो कोपी। यो अब लास्टमा माथिबाट स्प्रिङ ओनियन हालिदिँदैछु। हेर्न सक्नुहुन्छ स्प्रिङ ओनियन पनि हालिसकेँ। मिठो नभए पनि खानु हुने खालको त भयो होला सायदै। आजको दिउँसोको हाम्रो लन्च।
रहेछ। नदेऊ हौ ठुलो।
ठुलो आमालाई नदिने हौ। ए कस्तो भएछ अब चाहिँ खाना आँटेको चाउमिन रेडी भइसक्यो।
अलिक छेउमा बसेर खाऊ न, यो खुट्टा मुनि झार त।
अलिक पिरो भएछ है? पिरो भएन? ए पिरो भएन रे नानीलाई। ठिकै छ, मिठै भएछ।
ठुलो आमालाई पनि दिनुपर्छ भन्छ।
दामी। कस्तो भएछ?
दामी भएछ,
मिठो भयो?
दामी भएछ।